बालेनमाथि जाइलाग्ने केपी ओली एण्ड कम्पनीलाई चर्चित वकिलको कडा दनक, बालेनसँग जो जुत्छ ऊ सकिन्छ भन्दै गरे खरो विश्लेषण।
चोरले चोरको खुट्टो काट भन्दै गर्दाखेरिमा चोरले खुट्टो उचाले जस्तो नगर्नुहोस्। केपी ओली जस्तो एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको नेताले चाहिँ एउटा स्थानीय स्तरको एउटा काम गर्छु भनेर आएको युवा नेतालाई यसरी रोक्न मिल्दैन। प्रशंसामा रुमलिएका र प्रशंसामा आनन्दित भएका नेताहरूलाई चाहिँ नि कहिले कहिले यो चाहिँ नि आलोचनाले चाहिँ नि विचलित गराउँछ। आगामी स्थानीय निर्वाचनमा त स्वतन्त्रहरूकै वर्चस्व स्थानीयमा बढ्छ, त्यो स्वाभाविक हो। तपाईँका दलका प्रतिनिधिहरूले पनि स्वतन्त्रलाई भोट हाल्छन्। पार्किङ रकमबाट चाहिँ नि आफ्नो जीवनचर्या चलाइरहेका मान्छेहरूलाई त गाह्रो पर्यो त्यो पार्किङ रोकिने साथै। अब त्यो झनै अब स्थायी रूपमा पार्किङ रोकिने भयो। अब त उनीहरूले के सोचेको थियो भने हदै बसे बालेन चाहिँ 2 वर्ष बस्ला, 2.5 वर्ष बस्ला, त्यहाँभन्दा बढी पछि त अर्को आइहाल्छ, त्यसपछि फेरि मोज गरौँला भन्ने सोचेको थियो होला होइन, फेरि पार्किङ स्थापित गरौँला, फेरि पुरानै उसमा कायम गरौँला र फेरि पनि आय आम्दानीको बाटो त भइ नै हाल्छ।
फेरि पार्किङ ल्याउँला।
कहिले कहिले यस्तै हो।
दर्शकवृन्द, मेयर बालेन शाहले न्यू रोडको पार्किङ हटाएपछि रुष्ट बनेका नेताहरू फुटपाथ बढाउन सडक खनेपछि झनै आक्रामक बनेका छन्। विशेष गरी बालेनले खनेको सडक सडक विभागले पुनः पिच गरेपछि बढेको तनावले राष्ट्रिय स्तरको राजनीतिमा समेत प्रभाव परेको छ। एमाले अध्यक्ष ओली र मेयर बालेनबीच यो विषयमा दोहोरी नै चलिरहेको छ। यसैबीच चर्चित वकिल एवं राजनीतिक विश्लेषक राजेन्द्र पाठकले एमाले नेताहरूलाई गतिलो जवाफ दिएका छन्।
त्यो लेभलको नेताले चाहिँ नि एउटा स्थानीय लेभलको एउटा सानो युवा नेतालाई गरेको राम्रा कामलाई चाहिँ नि अझै प्रोत्साहन दिनुपर्ने हो मेरो विचारमा त है। उहाँले किन बोल्नुभयो यो थाहा छैन। भोलि अब यो सम्भवतः मलाई यो केपी ओलीसँगको जुङ्गाको लडाइँ होला भन्ने पनि मलाई लाग्दैन, किनभने यो एउटा चाहिँ मलाई लाग्छ, मलाई त के लाग्छ भने यो केन्द्रको चाहिँ नि अब सडक मन्त्रालय सम्हाल्ने एउटा मन्त्रालय र बालेन शाहको बिचको चाहिँ नि एउटा तछाड मछाड हो कि भन्ने मलाई लाग्छ। अब किन भन्दा अस्ति बालेन शाहले चाहिँ नि अब अलिकति महानगरबाट उठाएको धुलो लगेर चाहिँ नि सडक विभागमा एउटा सिम्बोलिक रूपमा चाहिँ नि साङ्केतिक रूपमा एउटा के अरे आन्दोलन गर्नुभयो, अब त्यो खनाइदिनु भयो त्यहाँ। अब त्यो गर्दैमा अब केन्द्रीय सरकार चलाउने, केन्द्रीय मन्त्रालय चलाउने एउटा मन्त्रालयको प्रतिनिधिले त्यस्तो जुङ्गाको लडाइँ लड्न मिल्छ? किन भन्दा यो त सिम्बोलिक एउटा विरोध हो। सिम्बोलिक विरोध किन हो भन्दाखेरिमा जनताको ढोका ढोकामा भएको धुलोलाई उनले उठाएर लिएर गएर सडक विभागको ढोका ढोकामा राखिदिएको हो, यति मात्रै गरे हो। सडक मन्त्रालयलाई साङ्केतिक रूपमा त्यो एउटा व्यङ्ग्य गर्दै गर्दाखेरिमा स्थानीय सरकारको प्रमुखले व्यङ्ग्य गर्दै गर्दाखेरिमा सडक मन्त्रालयले त के बुझ्नु पर्थ्यो भने हाम्रा कारणले लाखौँ जनताको ढोका ढोकामा धुलो थुप्रिएको थियो, त्यो धुलोलाई थुपारेर ल्याएर हाम्रो ढोकामा तपाईँले राखिदिनु भएछ, ठिकै छ, यो धुलोलाई हामी उठाएर व्यवस्थापन गरौँला र अब आगामी दिनदेखि यस्तो धुलो बनाउने, फोहोर बनाउने, अब पोल्युसन बनाउने काम चाहिँ हामीले पनि गर्नु हुँदैन र तपाईँ लगायत हाम्रो दुवैको पक्षको कम्बिनेसनमा चाहिँ यो काम गर्नुपर्छ भनेर उहाँहरूले रियलाइज गर्नु पर्थ्यो। हेर्नुहोस्, विपक्षीको आवाज नसुनिने व्यवस्थालाई प्रजातन्त्र या लोकतन्त्र भन्न सकिँदैन। प्रशंसामा रुमलिएका र प्रशंसामा आनन्दित भएका नेताहरूलाई चाहिँ नि कहिले कहिले यो चाहिँ नि आलोचनाले चाहिँ नि विचलित गराउँछ, तर त्यो आलोचनाबाट विचलित हुने मान्छे राजनेता बन्न सक्दैन। त्यसकारणले म के भन्छु भने आलोचनाबाट विचलित नहुनुहोस्, आफूलाई सुधार गर्नुहोस्। पार्किङ रकमबाट चाहिँ नि आफ्नो जीवनचर्या चलाइरहेका मान्छेहरूलाई त गाह्रो पर्यो त्यो पार्किङ रोकिने साथै। अब त्यो झनै अब स्थायी रूपमा पार्किङ रोकिने भयो। अब त उनीहरूले के सोचेको थियो भने हदै बसे बालेन चाहिँ 2 वर्ष बस्ला, 2.5 वर्ष बस्ला, त्यहाँभन्दा बढी पछि त अर्को आइहाल्छ, त्यसपछि फेरि मोज गरौँला भन्ने सोचेको थियो होला होइन, फेरि पार्किङ स्थापित गरौँला, फेरि पुरानै उसमा कायम गरौँला र फेरि पनि आय आम्दानीको बाटो त भइ नै हाल्छ।
फेरि पार्किङ ल्याउँला।
कहिले कहिले यस्तै हो, साउनमा मूल फुट्छ, हिउँदोमा सुक्छ भने जस्तो कहिले कहिले अब खडेरी लागेको छ, यस्तै बेला हो, अब फेरि साउन आइहाल्छ, फेरि मूल फुटिहाल्छ भनेर बस्नेहरूको लागि त समस्या भयो। किन भन्दा सधैँको लागि चाहिँ त्यो अब बाटोको साइज सानो गरिदिएर फुटपाथको साइज बढाइदिन साथ त पार्किङ गर्ने ठाउँ त असम्भव हुन्छ। अब त्यो असम्भव भएकै कारणले गर्दा यो प्रतिकार भएको पनि हुनसक्छ। एउटा शङ्का। अर्को शङ्का अघि मैले भने जस्तो जुङ्गाको लडाइँ पनि हुनसक्छ। हेर्नुहोस् है, जेसुकै होस् यो दुवै कुरा, चाहे दुवै कुरा दुवै सत्य होस् या दुवै गलत होस्, जेसुकै भए पनि यो जनता र देशको लागि चाहिँ नि भएको काम हो भन्ने बुझ्नुपर्छ। हेर्नुहोस् है, मेरो भनाइ के छ भने बरु तपाईँलाई त्यस्तो लाग्दैन भने, केन्द्रीय सरकारलाई त्यस्तो लाग्दैन भने, जनताको लागि भएन र जनमुखी काम भएन भन्ने लाग्छ भने सार्वजनिक सुनवाई गरौँ न। त्यही स्थानीय जनताहरू खडा गरेर सार्वजनिक सुनवाई गरौँ। स्थानीय जनताको लागि आवश्यक सडक कति हो, फुटपाथ कति हो र कति राख्दा उचित हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड पनि कति हुनुपर्छ, सहरी भित्री सडकको मापदण्ड कति हुनुपर्छ र यो हामीले स्वीकारेको मापदण्ड कति हो भनेर एउटा सार्वजनिक सुनवाई गरौँ न।
अनि जनताको मतलाई नमान्ने त कोही पनि हुँदैन।
बालेनले फेसबुक सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्टेटस लेखे, म अलिकति एउटा अंश मात्र पढ्छु, लामो छ त्यो। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। अब चितवन बनाउनुहोस्, अन्य अन्य धेरै आयोजनाहरू त्यत्तिकै अड्केका छन्, ती बनाउनुहोस्, तपाईँलाई शुभकामना छ भनेर ओली बालाई पत्र लेखे फेसबुक मार्फत, च्यालेन्ज दिए, चुनौती दिए।
हेर्नुहोस् त, त्यो बुटोलदेखि गैँडाकोटसम्मको बाटो, नारायणी पुल पारी गैँडाकोटसम्मको बाटोको गति हेर्नुहोस् त, त्यस्तो अवस्थामा छ, त्यस्तो निरीह अवस्थामा छ, त्यस्तो दुरूह अवस्थामा चाहिँ त्यो बाटो छ र त्यहाँ जनताले त्यति धेरै दुःख पाएका छन्। हिउँदभरि धुलो खेपे, अब बर्खाभरि हिलो खेप्नुपर्छ, कतिको ज्यान जाने हो। त्यो बाटोमा ध्यान दिनुहोस् न, त्यो राम्रो बनाइदिनुहोस् न। पूर्व पश्चिम राजमार्गमा हेर्नुहोस् कति खाल्डाखुल्डी छन्, कति चाहिँ नि बाटो खराब छन्, त्यो बनाइदिनुहोस्। पृथ्वी राजमार्गमा त्यतिकै धेरै बाटो खाल्डाखुल्डी छन्, त्रिभुवन राजपथमा त्यति धेरै समस्या छ, त्यो सबै कुरालाई हेरिदिनुहोस् न।
अर्को वकिल साहब, अर्को एउटा शब्द उनले जुन प्रयोग गरेका छन्, अनि समयमै गिरिबन्धुमा पीडितको पैसा बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै आउला, नयाँ आउला र फाइल पल्टाउला। भनेको अहिलेको नयाँ पार्टीसँग उनलाई विश्वास छैन, अब साँच्चीकै कोही नयाँ आउँछ, कतै बालेनको राजनीतिमा आउने लक्षण त होइन सर यो?
होइन, मैले अघि भनिसकेको छु, बालेन त राजनीतिमा छँदैछन्, स्वतन्त्र रूपमा छन् र भोलि तपाईँले भने जस्तो दलीय रूपमा आउलान् नआउलान् आफ्नो ठाउँमा छ।
पार्टीगत रूपमा अब
दलीय रूपमा आए भने उनको पार्टी कमजोर हुँदैन, उनी दलीय रूपमा आएछन् भने उनको पार्टी कमजोर हुँदैन, सशक्त हुन्छ। किन भन्दा उनले सबैभन्दा मुख्य कुरो के गरेका छन् भने जनताका लागि काम गर्दै गर्दा धेरै अवरोध खपेका छन्, काम गर्ने कोसिस गरेका हुन्, कतिपय कुराहरूमा काम गर्ने पर्फर्मेन्स कमजोर पनि होला, त्यो आफ्नो ठाउँमा मानौँ, तर उनले एउटा बदमासी गर्नै नहुने बदमासी गरेकै छैनन् क्या, त्यो हो भ्रष्टाचार उनले गरेका छैनन्। यो देश समाप्त बनाउने किरो भनेको भ्रष्टाचार हो। त्यसकारणले उनी भ्रष्टाचारमा निर्लिप्त भएका छैनन्। त्यसकारणले पनि उनले केही कतै कुराहरूलाई उठान गर्न सक्छन् र त्यो आँट हिम्मत राख्न सक्छन् र दलीय प्रतिनिधिहरूलाई अथवा दललाई त्यो खालको दोष लाग्दै गर्दाखेरिमा तपाईँ छ नि त्यो सार्वजनिक पद र प्रतिष्ठा सम्हालेको मान्छेलाई दोष नलागे कसलाई लाग्छ त? सार्वजनिक पद प्रतिष्ठा सम्हालेकैलाई हो नि दोष लाग्ने त, जनताले औँलो ठाडो गर्ने त सार्वजनिक पद प्रतिष्ठामा बसेकैलाई हो नि। अब तपाईँले त्यो दोष लाग्यो भन्दैमा तपाईँ दोषी साबित भइसकेको त होइन, तपाईँले क्लिन चिट पाइहाल्नुहुन्छ, मुद्दै पऱ्यो भने पनि क्लिन चिट पाउनुहुन्छ, किन डराउनुहुन्छ? यति भन्दैमा डराउनु पर्ने के कारण छ? उही चोरले चोरको खुट्टो काट भन्दै गर्दाखेरिमा चोरले खुट्टो उचाले जस्तो नगर्नुहोस्, किनभने यो जरुरी छैन। किन भन्दा यो सिङ्गो अहिले यो चाहिँ नि गिरिबन्धु टी स्टेटको कुरा उठ्दै गर्दाखेरिमा त के गिरिबन्धु टी स्टेट चाहिँ नि केपी ओलीले मात्रै गलत काम गरेर त्यो भएको होला त? त्यसमा प्रतिपक्षी थिएन होला त? केपी ओली सरकारमा हुँदा भलै गिरिबन्धु टी स्टेटमा गलत काम गरेका होला नि केपी ओलीले, तर प्रतिपक्षी बिना केपी ओलीले मात्रै त्यो सहज रूपमा गर्यो होला त?
भनेको सबै दलहरूको मिलेमतमा भएको छ।
हेर्नुहोस् है, म भन्दैछु, प्रतिपक्षी बिना त त्यो सहमति भएको छैन, होइन? तपाईँ चाहिँ महाकाली सन्धि एमाले मात्रै गरेको हो, कङ्ग्रेसले मात्रै गरेको हो, त्यति बेलाको सम्पूर्ण दलले गरेको हो, होइन? त्यस्तै त्यही गिरिबन्धु टी स्टेटको बदमासी पनि त गरेको भए सबैले गरेको होलान्। अब त्यही तपाईँ छ नि यही भुटानी शरणार्थी प्रकरणमा गरेको भए सबैले गरेको होलान्, विपक्षीले पनि गरेका होलान्, खाएका होलान्, भाग हिसाब किताब पाएका होलान्। अथवा यही तपाईँ चाहिँ ललिता निवास कार्य अब चाहिँ काण्डमा पनि त विपक्षीहरू किन मौन बसे, होइन? त्यही माता तीर्थको जग्गामा चाहिँ कति 300-400 रोपनी जग्गामा चाहिँ बदमासी हुँदाखेरिमा अब चाहिँ नि त्यो गुठीको नाममा ल्याउँदाखेरिमा, होइन, राज्यको सम्पत्ति गुठीको नाममा ल्याउँदाखेरिमा के एकजनाले मात्रै निर्णय गरेर भयो होला त? त्यो विपक्षी के किन के हेरेर बसेको त? त्यसो भए विपक्षी बिनाको लोकतन्त्रको परिकल्पना गरौँ न त, होइन? संसदमा विपक्षी बिनाको लोकतन्त्रको परिकल्पना गर्न सकिन्छ? सकिँदैन नि, होइन? यदि त्यसो हो भने विपक्षी बिना कुनै पनि किसिमको सहमति हुन सक्दैन, कुनै पनि निर्णय हुन सक्दैन, कुनै पनि किसिमको निर्देशन जारी गर्न सकिँदैन भनेपछि विपक्षीको ठुलो हात छ। त्यसकारणले तपाईँले मात्रै किन डराउनु पर्यो? गिरिबन्धु टी स्टेटको कुरा उठ्दा विपक्षी पनि त थियो होला नि, त्यसमा भागीदार त ऊ पनि थियो होला नि।
सातो किन जान्छ उनको?
तपाईँकै मन्त्रीले भनिरहनु भएको छ त, तपाईँकै मन्त्रीले भनिरहनु भएको छ त, यो हामीले गरेको होइन त, यसमा फलाना फलानाले गरेको हो भनेर त उहाँकै इन्टरभ्यूमा हामीले पनि सुन्न पाएका छौँ। भनेपछि ठिक छ त, कुरा उठ्दैमा किन डराउनु पर्यो? तपाईँले गलत गर्नुभएको छैन भने त तपाईँले क्लिन चिट पाउनुहुन्छ, के फरक पर्यो त?
कतै यो बारम्बार बालेनले केही समय अगाडि पनि मेयर बालेन शाहले लेखेका थिए, गिरिबन्धुकै कुरा उठाएका थिए, अहिले पनि उठाए, कतै यही कुरा गर्दा गर्दा निन्द्रा हराम त भएको होइन केपी भएको?
हेर्नुहोस्, निन्द हराम यो देशका सबै दलीय प्रमुखहरूको भएको छ।
बालेनको नाम सुन्ने बित्तिकै निन्द्रा लाग्दैन क्या?
हेर्नुहोस् है, बालेनको मात्रै होइन, स्वतन्त्रहरूका नाम लिन साथै अहिले बालेनले गरेको क्रियाकलाप एकदम हाइलाइटेड हुँदै गर्दाखेरिमा, जनताले एप्रिसिएट गर्दै गर्दाखेरिमा भोलि आगामी अब स्थानीय निर्वाचन त अब 2-2.5 वर्षभित्र त आइहाल्छ।
हो।
अब 2 वर्षभित्र त एक्सर्साइज सुरु हुन्छ, 2.5 वर्षमा त अब चाहिँ चुनावै सम्पन्न भइसक्छ।
हो।
भनेपछि त अब 2-2.5 वर्ष जान त 2 दिन जस्तै हो। भनेपछि भोलि देश चाहिँ स्वतन्त्रमय भइदियो, विशुद्ध स्वतन्त्रमय भइदियो भनेदेखि त दलको वर्चस्व त जग त हल्लियो होइन, दलको जरा त खलबलियो। भनेपछि भोलि दलको जरा खलबलिँदै गर्दाखेरिमा सिङ्गो रुखै त ओइलिने होइन, सिङ्गो रुखै त मर्ने होइन, त्यो दलीय रुख त मर्ने होइन भन्ने डर पनि त होला आफ्नो ठाउँमा।